यो हो नारायणी नदीमा निर्माण हुँदै गरेको सिग्नेचर ब्रिज र आज म सिग्नेचर ब्रिजको पछिल्लो अवस्था देखाउँछु। सिग्नेचर ब्रिज निर्माण पुनः सञ्चालन भइरहेको छ। यो चाहिँ यहाँनिर बोर्ड राखिएको छ। यो नै सिग्नेचर ब्रिजको 3D design हो जुन चाहिँ यहाँ यसरी राखिएको छ र यस्तै तरिकाले बन्दैछ। सिग्नेचर ब्रिज नारायणीमा बन्दैछ। तर आजको भिडियो भने गैँडाकोटबाट सुरु गर्दैछु। गैँडाकोट हुँदै नारायणगढतर्फ लाग्दैछु र सिग्नेचर ब्रिज कहाँनिर बन्दैछ त्यो पनि प्रष्ट रूपमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यो गैँडाकोट र गैँडाकोटमा यति बेला यो देख्न सक्नुहुन्छ सुन्दर बनेको छ पिच रोड सडक र यसरी मार्किङ पनि दुवै साइडमा भइसकेको छ र अब सर्भिस लेन बनाउने काम चाहिँ बाँकी छ। र यहाँबाट यता लेफ्टतिर लाग्ने हो भने मौलाकालिका मन्दिर जाने बाटो हो र अहिले भने अब यतापट्टि यस्तो लगाएको छ, यो साइड बार लगाइएको छ ब्लकले र अगाडि भने नारायणी नदी। अब यो गैँडाकोट नवलपुर छोड्दै अब भने चितवनको नारायणगढतर्फ लाग्दैछु र यो पुरानो पुल जीर्ण बन्दै गइरहेको छ, जसले गर्दा अब भने नयाँ पुल छिटै निर्माण गर्नुपर्ने हुन्छ, जसले गर्दा अहिले नारायणीको रिभरमा सिग्नेचर ब्रिज बन्दैछ। यसैको ठ्याक्कै उत्तर साइडमा थोरै यहाँ टाँसिएको छ। लेफ्टतिर तपाईँले देखिराख्नु भएको छ, थोरै थोरै देखिएको छ। म चाहिँ यो नजिकैबाट देखाउँछु र यसरी अहिले यो चाहिँ पुनः सञ्चालनमा आएको छ, निर्माण फाउन्डेसनको काम भइरहेको छ। र म सिधा पहिला तपाईँलाई यतापट्टिको दृश्य देखाउँछु। म अब पहिला नारायणगढतर्फ जाँदैछु, केर आएर म देखाउँछु तपाईँलाई बन्दै गरेको ठाउँको दृश्य। पुरै यसरी बार लगाएर छेक बार गरेर निर्माण भइरहेको छ र यो चाहिँ पुरानो नारायणीको पुल हो जुन चाहिँ यसरी देख्न सकिन्छ र बिचसम्म यो बार लगाएको छ र बार लगाइसकेपछि अलि सुरक्षाको हिसाबले चाहिँ यो लगाइएको छ। र अहिले चाहिँ साँझ पर्नै लागेको समय हो। यसरी आवत जावत भइरहेको यो ब्रिजमा देख्न सकिन्छ पुरानो पुलमा। र म भने अलि बिचतिर गएर त्यो दृश्य देखाउँछु, त्यहाँबाट चाहिँ हेर्न मिल्छ, जसले गर्दा म सहजै कसरी निर्माण भइरहेको छ, कति भइरहेको छ त्यो पनि त्यहीँबाट म देखाउँछु अगाडिबाट। र केही लगभग लगभग बिचसम्म यो यसरी बार लगाइएको छ। यो टोटल चाहिँ दूरी 420 मिटर हो पुलको र पुलको करिब 22देखि 24वटासम्म है यसको पिल्लर रहेको छ पुरानो पुलको। र अहिले बन्ने नयाँ पुलमा चाहिँ जम्मा 4वटा पिल्लर हुन्छ। अब हेर्नुहोस् है, म तपाईँलाई यतापट्टि देखाउँछु। हो, यो यसरी चाहिँ अहिले फाउन्डेसनको काम भइरहेको छ, यसरी देख्न सकिन्छ। यहाँ रड बुनेर चाहिँ होइन यस्तो पिल्लरको लागि बनाएको छ, यसरी देख्न सकिन्छ। यो चाहिँ पछिल्लो अवस्था हो जुन नारायणी सिग्नेचर ब्रिजको यो पछिल्लो अवस्था म देखाइरहेको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ यो चाहिँ क्रेन मेसिन पनि छ र उता त्यस्तै मेसिनहरू रहेको छ। र यसरी लामो, निकै लामो पाइलिङको लागि चाहिँ हेर्नुहोस् त यो रड बुनेर चाहिँ राखिएको छ र फाउन्डेसनको काम चाहिँ भइरहेको छ होइन। अनि त्यसपछि यतापट्टि यो नारायणी नदी देख्न सक्नुहुन्छ। र अहिले भने यो नारायणगढतर्फ हो। नारायणगढतर्फ चाहिँ पहिला सुरुवात चाहिँ यहाँबाट गर्दैछ र त्यसपछि बल्ल गैँडाकोटतर्फ हुन्छ। र यहाँ 4वटा पिल्लर, यो अहिले नयाँ सिग्नेचर ब्रिजमा चाहिँ 4वटा पिल्लर हुन्छ। 4वटा पिल्लर मध्ये चाहिँ दुईटा बिचमा हुन्छ र दुईटा छेउमा हुन्छ गरेर 4वटा पिल्लर हो। र यसको चौडाइ चाहिँ जम्मा 12 मिटरको, सबै गरेर 11 मिटरमा चाहिँ सञ्चालन हुन्छ। र दुई लेनको, खासमा दुई लेनको बन्छ। दुई लेनमा पनि फुटपाथको पनि हुन्छ भन्ने कुरा छ।
अहिले यस्तो बनाउँदैछ है, पाइलिङ र फाउन्डेसनको काम भइरहेको रहेछ।
र जम्मा दूरी चाहिँ 420 मिटरको यो हुन्छ नारायणी सिग्नेचर ब्रिजको अब बन्ने नयाँ पुल।
यस्तो यही दृश्य हो र यिनै दृश्य म तपाईँलाई देखाउँदै आइरहेको छु र आज पनि यिनै दृश्य देखाइरहेको छु। खासमा नारायणी सिग्नेचर ब्रिज निर्माणको लागि पहिला चाहिँ माटोको परीक्षण गरिएको थियो, केही समय लागेको थियो र अब माटो परीक्षण सकिसकेपछि अब भने फाउन्डेसनको काम चाहिँ भइरहेको छ र जे होस् काम चाहिँ सुचारू भएको छ। बिचमा रोकिएको थियो र फेरि पनि सञ्चालनमा आएको छ र अब बर्खाभन्दा अगाडि जति काम सक्छ, जति काम गर्न सक्छ त्यति नै हो। त्यसपछि त फेरि यहाँ काम गर्न असम्भव हुन्छ, किनकि बाढी आउँछ, पुरै माथिसम्म डुबान हुन्छ। मेसिन राखेको माथिसम्म, यो अल्गो ठड्याएर राखेको मेसिनसम्म पुरै डुबान हुन्छ। त्यस कारणले बर्खायाममा अब यो काम गर्न सकिँदैन। त्यस कारणले जति काम गर्न सकियो अहिले नै हो। र यो सिग्नेचर ब्रिज बनिसकेपछि दुईटा जिल्ला, दुईटा सहर र त्यसै गरी भनौँ न दुईटा प्रदेशलाई जोड्नेछ, त्यसै गरी समग्र नेपाललाई जोड्नेछ। पूर्व पश्चिम महेन्द्र राजमार्गमा निर्माण हुँदै गरेको यो सिग्नेचर ब्रिज सम्भवतः दोस्रो ब्रिजको रूपमा हुनेछ या पहिलो ब्रिज हो, तपाईँले कमेन्टमा लेख्नुहोला। र यसरी यिनै दृश्य म तपाईँलाई देखाउने प्रयास गरेँ आजको भिडियोमा। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा अर्को एपिसोडमा भेट हुन्छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।